र विगतका समयहरूबाट यस्ता खालका धार्मिक धरोहर, संस्कृति र यस्ता गुफा, धर्म मन्दिरहरूलाई सिद्ध बाबाले पनि यसको वृद्धि विकास, संरक्षण र सम्वर्धन कार्यमा सहयोग गर्दै आएको छ।
पश्चिमको पशुपतिकै रूपले परिचित भएको पाल्पा जिल्ला तिनाउ गाउँपालिका वडा नम्बर 3 मा अवस्थित सिद्धबाबा मन्दिर, जहाँ दैनिकी हजारौं भक्तजनहरूले आएर दर्शन पूजा गर्ने गर्नुहुन्छ। सिद्धबाबा मन्दिर विकास समितिले प्रत्येक वर्ष श्रावण महिनामा जलार्पणका यात्राका कार्यक्रमहरू सञ्चालन गर्ने गर्दछ र त्यो यात्राका क्रममा बीचमा एउटा दिव्य गुफाको हामीहरूले दर्शन गरेका थियौँ र त्यो गुफाको बारेमा मैले अर्को भिडियो ल्याउने छु भनेर अघिल्लो भिडियोहरूमा मैले प्रण पनि गरेको थिएँ। सोही अनुरूप अब हामीहरूले त्यो गुफाको बारेमा सम्पूर्ण जानकारी सहितको यो भिडियो हेरौँ है त। सिद्ध बाबामा जलार्पण गर्नका निम्ति काली गण्डकीको जल लिन सयौं भक्तजनहरू भजन कीर्तनका साथमा रमाइलो गर्दै यात्रा गर्दै गर्दा सिद्धार्थ राजमार्गकै किनारमा रहेको दिव्य अलौकिक गुफाको दर्शन गर्ने निधो गरियो र सबैजना त्यता लागियो। दर्शकवृन्द नमस्कार। यति बेला हामी पाल्पा जिल्लाको तिनाउ गाउँपालिका वडा नम्बर 3 मा अवस्थित सिद्धबाबा मन्दिरबाट जलार्पण गर्नका निम्ति मन्दिरमा जल ल्याउनका निम्ति अहिले उत्तर वाहिनी जाँदै गर्दा बीचमा पर्ने तिनाउ 5 केराबारीमा पर्ने सिद्ध गुफा अत्यन्तै सुन्दर गुफा रहेको छ।
केराबारीको मन्दिर दर्शन गर्न आएको भाउजूलाई यहाँ पठाइदिनु, हामी मन्दिरमा जाउँ न।
त्यो गुफाको दर्शन गर्न गइरहेका छौँ। यो केराबारी बजार हाइवेमै रहेको छ। पुरानो बजार हो, एकदमै नाम चलेको केराबारी बजार हो। यही बजारको निकटमै यहाँ पहाडमा अत्यन्तै सुन्दर गुफा रहेको छ। त्यो गुफामा अहिले हामी जाँदैछौँ सिद्धबाबा मन्दिरबाट र यतिखेर हामीसँग सिद्धबाबा मन्दिर विकास समितिका अध्यक्षजी हुनुहुन्छ सन्तोष शेरचनज्यू। उहाँलाई विशेष यहाँको बारेमा अझै जानकारी छ, थोरै यहाँको गुफाको बारेमा बताउनुहुन्छ।
जय भोले, जय सिद्ध बाबा। यो प्राग ऐतिहासिक एकदमै तपाईँको एउटा गुफा, आफै प्राकृतिक रूपमा बसेको यो गुफा हो। यो धेरै पहिलाबाट यो गुफाकै रूपमा अवस्थित छ। यो सिद्धार्थ राजमार्गको समीपमै भए पनि यहाँ भक्त सज्जनहरू त्यो गुफामा पुगी नसकेको अवस्था हो र हामीले यस वर्ष पनि त्यो गुफालाई हामीले रु 25,000 सहयोग गरेका थियौँ र यसर्थ पनि अब हामीले त्यहाँ शिवजीकोसँग साक्षात्कार हुन्छौँ र अब हामी दर्शन गर्न जाँदैछौँ। समादरणीय श्रद्धालु भक्तजनहरूलाई यदि तपाईँ पनि यो सिद्धार्थ राजमार्गको प्रयोग गरेर यो ठाउँबाट तपाईँ यात्रा गर्दै हुनुहुन्छ भने कृपया गरेर यो मन्दिरमा दर्शन गरेर तपाईँले अनन्य पुण्य आर्जन गर्न सक्नुहुन्छ। धन्यवाद। जय सिद्ध बाबा।
अब कस्तो छ त गुफाको अवस्था, कस्तो रहेछ, हामी त्यो सबै देखाउनेछौँ, हामीसँगै रहनु होला। जय सिद्ध बाबा। पहरामा कस्तो गुफामा बस्नुभएको छ। ल आहा, विचित्रको गुफा रहेछ यहाँ। बाटाको नजिकै, टाढा पनि छैन, बाटाको नजिकै दिव्य गुफा बनेको रहेछ। हामी भित्रै गएर हेर्छौँ। ल सिद्ध बाबाको यहाँ हवन कुण्ड बनाइएको रहेछ। यहाँ हामी देख्न सक्छौँ यी ढुङ्गाहरूमा अनेक आकृतिहरू बनेका छन्। यहाँ बनाइएका होइनन्, यी प्राकृतिक आफै बनेका मूर्तिहरू। यहाँ बसेर हेरियो भने 33 कोटी देवताकै मूर्तिहरू देख्न सकिन्छ। भगवान गणपति, गौरी, भगवान शिवजी, सबै देवताहरूलाई यहाँ देख्न सकिँदो रहेछ। यस्तो अलौकिक गुफा रहेछ यहाँ। आहा, बडा आनन्द आयो। त अझ भित्रसम्म के रहेछ, एकचोटि क्यामेराले भित्रसम्मको दृश्य निकालिदिउँ। साँच्चीकै अलौकिक रहेछ यो गुफा। गुफाका भित्ताहरूमा हेर्दाखेरि सम्पूर्ण देवताहरूका स्वरूप देखिन्छन्। कहीँ गाईका स्वरूप छन्, कहीँ मुकुट लगाएका देवताका स्वरूप छन् र अनेक देवदेवताका स्वरूपले युक्त भएको गुफाका भित्रपट्टि भगवान शिव पार्वतीको मूर्ति स्थापना गरेर पूजा आराधना वन्दना अगाडि बढाइएको रहेछ।
ल ल पालै पालो यसो गरेर गर्नु होला, मोजा भिजिसक्यो।
यहाँनिर 33 कोटी देवताकै स्वरूपको झल्को आउँछ नजिकबाट निहालेर हेर्दाखेरि। दर्शकवृन्द, यो गुफाको अलौकिक छटा हामीहरूले हेरेर आइसक्यौँ र यो गुफाको संरक्षण अहिले यहाँ केराबारीमा स्थित आमा समूहले गर्नुभएको छ। यतिखेर हामीसँग हुनुहुन्छ आमा समूहकी उपाध्यक्ष, के नाम हजुरको?
सरिता थापा।
सरिता थापा। यसको बारेमा थोरै जानकारी गराइदिनुहोस् न उता हेरेर।
नमस्कार, मेरो नाम सरिता थापा, यो आमा समूहको उपाध्यक्ष होइन। अनि यो मन्दिरलाई चाहिँ पहिला चाहिँ यता गुफाको रूपमा प्रयोग गर्नुभएको थियो र आमा समूह सञ्चालन गरियो। आमा समूहबाट यता मन्दिर गरियो, अनि त्यसपछि मूर्ति सुर्ती सबै कुरा आमा समूहबाट राखियो र अनि त्यसपछि यहाँ धेरै कुराहरू मागेको पुग्छ भनेर विभिन्न ठाउँहरूबाट दर्शन गर्न आउनुहुन्छ। दर्शन गर्न आउने क्रममा हेटौडा, रूपन्देही, यता थुप्रै गुल्मी, पाल्पा जताततैबाट आएर दर्शन गर्नुहुन्छ। अनि आँटेका कुराहरू, मागेका कुराहरू सबै पुग्छ भनेर नै धेरै ठाउँबाट आउने गर्नुहुन्छ। र यहाँ पूजा गर्ने क्रममा चाहिँ आमा समूहले एउटा घर बराबर एक महिना गर्ने गरेको छ। 19 घर आमा समूह छन्। आमा समूहको सदस्यले एक महिना बराबर एक घरले त्यहाँको सफा गर्ने, पूजा गर्ने सबै आमा समूहबाट नै गरिन्छ। यो सबै कुरा आमा उनै हो। र सीता बाबाको मन्दिरदेखि यहाँ आएर यसरी दर्शन गरेर जल फुल उ गरेर अनि त्यसपछि सीता बाबाको मन्दिरले पनि हामीलाई पटक पटक सहयोग गर्नुभएको छ। यो मन्दिरको लागि धेरै पटक सहयोग गरेर हामीले पहिला गुफालाई अहिले मन्दिर बनाएर एकदम राम्रो बनाउने गरिरहेका छौँ। र अझै पनि तपाईँहरू पनि यहाँ आउनुहोला, पूजा गर्नुहोला, अनि त्यसपछि यहाँ मागेका कुराहरू पुग्छन्, माग्नुहोला, पूजा गर्नुहोला भन्छु मैले। र सिद्ध बाबाबाट अझै पनि यो इच्छा राखेको छु कि मैले सहयोग गरिराख्नु भएको छ, हजुरहरूले हामीलाई अझै सहयोग गरेर अझै राम्रो यो पर्यटकीय स्थल बनाउन सहयोग गर्नुहुनेछ भन्ने आशा राख्दै बिदा हुन्छु।
यो धार्मिक पर्यटकीय स्थलको गन्तव्य बन्न सक्नेछ भनेर संरक्षणमा लागेको र यो कार्यमा सिद्ध बाबाले पनि धेरै सहयोग गर्दै आएको र भविष्यमा पनि सहयोग निरन्तर गरिरहोस् भन्ने अपेक्षा सहित उहाँ बिदा हुनुभयो। अवश्य पनि अत्यन्तै अलौकिक छटा रहेको यो ठाउँमा हामीहरूले दर्शन गरेका छौँ र सिद्ध बाबा मन्दिर विकास समितिले पनि यो ठाउँमा सहयोग गर्दै आएको सम्पूर्ण देख्ने भक्तजनहरू जतिले पनि हेर्नुभएको छ, सबै यो बाटो हिँड्दै गर्दा बुटवल पाल्पाको सिद्धार्थ राजमार्ग प्रयोग गर्दै गर्दा केराबारीमा आइपुग्दाखेरिमा यहाँको दर्शन गर्न कोही पनि नछुट्नुहोला। अब हाम्रो यात्रा रमाइलो भजन कीर्तनको साथमा उत्तर वाहिनी काली गण्डकीतर्फ अगाडि बढ्यो। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धन्यवाद। के कस्तो लाग्यो प्रतिक्रिया जनाउनुहोला। यस्तै रमाइला र रोचक भिडियोहरू हेर्नका लागि यो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र सेयर पनि गर्नुहोला। क्यामेरामा सुजन घिमिरे सहित म पुरुषोत्तम बस्याल पनि बिदा हुन्छु। जय सिद्ध बाबा, जय सिद्ध बाबा।
भगवानको।